नमस्कार, युटिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई युटिभी नेपालको तर्फबाट स्वागत छ। वीरगंजमा बृहत वृक्षारोपण व्यवस्थापन एवं सरसफाई कार्यक्रम सम्पन्न भएको छ। वातावरण संरक्षण र हरियाली अभियानलाई प्रवर्धन गर्ने उद्देश्यले साथ वीरगंज महानगरपालिका कार्यालय, भारतका महावाणिज्य दूतावास, वीरगंज ग्रिनसिटी सामुदायिक प्रहरी सेवा केन्द्र तथा ग्रिनसिटी सामुदायिक सेवा केन्द्र आदर्शनगर 10 वीरगंजको संयुक्त आयोजनामा वीरगंज महानगरपालिका वडा नम्बर 14 आईसीपी जाने टर्निङमा वृक्षारोपण तथा व्यवस्थापन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको प्रमुख अतिथि वीरगंज महानगरपालिका नगर प्रमुख मेयर राजेशमान सिंह रहनुभएको थियो भने कार्यक्रम सामुदायिक प्रहरी आदर्शनगरका अध्यक्ष जयप्रकाश खेतानको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिहरूको रूपमा वरिष्ठ प्रहरी उपनिरीक्षक शान्ति राज कोईराला, जिल्ला प्रहरी कार्यालय पर्सा प्रमुख सुदीप राज पाठक, वडा प्रहरी कार्यालय बिर्ताका प्रमुख विक्रम सुबेदी, जिल्ला ट्राफिक कार्यालय पर्सा प्रमुख युवराज कटवाल र भारतीय महावाणिज्य दूतावास वीरगंज दूत डिएस मिना लगायत व्यक्तिहरूको उपस्थिति रहेको थियो। आज वीरगंजमा मौसम प्रतिकूल र वर्षा भइरहेको पनि वृक्षारोपण व्यवस्थापन तथा सरसफाई कार्य उत्साहपूर्वक सम्पन्न गरिएको थियो। कार्यक्रममा करिब 100वटा विभिन्न प्रजातिका बिरुवाहरू रोपण गरिएको थियो। कार्यक्रममा सामुदायिक प्रहरी आदर्शनगरका आजीवन सदस्य, प्रहरी कर्मचारी, पदाधिकारीहरू र स्थानीय समुदायका प्रतिनिधि सक्रिय सहभागिता रहेको थियो। मेयर सिंहले यस्तो अभियानले वीरगंजलाई हरियो र स्वच्छ र सुन्दर बनाउने अभियान थप बल मिल्ने बताउँदै वृक्षारोपणमा मात्रै होइन, तिनको संरक्षण पनि सबैको समान जिम्मेवारी हुने धारणा व्यक्त गर्नुभयो। अन्त्यमा आयोजक संस्थाहरूले वीरगंजका अन्य वडाहरूमा पनि निकट भविष्यमा यस्ता वृक्षारोपण सरसफाई अभियान विस्तार गर्ने योजना सार्वजनिक गरेको छ। यसका बारेमा आदर्शनगरका अध्यक्ष जयप्रकाश खेतानले सम्पूर्ण जानकारी बताउनु भएको छ। तपाईँलाई कस्तो लाग्यो यो सराहनीय काम हेरेर? हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। थप जानकारी गराउने नै छौँ। अहिलेका लागि सम्पूर्ण युनिटलाई बिदा।